नमस्कार पत्रकार साथीहरू, हामी आज यो कैलाली क्षेत्र नम्बर 3 को प्रत्यक्षतर्फको उम्मेदवार म भीम बडुवाल र हाम्रो समानुपातिक तर्फको उम्मेदवार रिता कुमारी चौधरी हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट। हामी दुवैजनाले हाम्रो साझा घोषणापत्र तयार गरेका छौँ र आगामी 5 वर्षमा हामी यो निर्वाचन क्षेत्रलाई कुन कुन विषयमा काम गर्छौँ त्यो हाम्रो साझा प्रतिबद्धता हामी यहाँ तपाईँहरूका माझ प्रस्तुत गर्न गइरहेका छौँ। र फागुन 21 गते निर्वाचन भइसकेपछि हामीले 5 वर्षभित्र गर्नुपर्ने हाम्रो कामको प्राथमिकताको तय हामीले यसमा गरेका छौँ र यो कुरा म लिखित रूपमा तपाईँहरूका माझमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम नेपाली कांग्रेस कैलाली क्षेत्र नम्बर 3 चुनावी घोषणापत्र 2082। प्रतिनिधि सभा सदस्य उम्मेद्वार भीम बडुवाल, समानुपातिक उम्मेद्वार रिता कुमारी चौधरी। 1. हाम्रो दृष्टिकोण र सङ्कल्प। सुशासनयुक्त समाज, जवाफदेही सरकार, भ्रष्टाचारमुक्त राजनीति र समृद्ध कैलाली क्षेत्र नम्बर 3 निर्माण गर्ने दृढ सङ्कल्पका साथ हामी नेपाली कङ्ग्रेसका उम्मेद्वार जनताको बीचमा आएका छौँ। कैलाली गाउँपालिका, भजनी नगरपालिका र घोडाघोडी नगरपालिकाका सम्पूर्ण वडाहरूमा शिक्षा, स्वास्थ्य, सुरक्षित बस्ती, रोजगारी र आधुनिक पूर्वाधारको दिगो विकासलाई प्राथमिकतामा राखी जनताको जीवनस्तर सुधार गर्ने हाम्रो प्रतिबद्धता छ। विकासलाई योजना, पारदर्शिता र जनसहभागितामा आधारित बनाइनेछ। 2. राष्ट्रिय गौरव तथा ठूला विकास आयोजना। कान्द्रा नदी करिडोरको निर्माण अन्तर्गत घोडाघोडीदेखि भजनीसम्म 38 किलोमिटर लामो तटबन्धनको निर्माण, नदी नियन्त्रण, हरित करिडोर तथा बाइरोडको निर्माण सुरु गरिनेछ। साथै वरपरको क्षेत्रमा चक्लाबन्दी खेती, करार खेती गर्ने बहुउद्देशीय परियोजना जसले कृषि, पर्यटन, नदी नियन्त्रण, व्यापार व्यवसाय जस्ता क्षेत्रलाई टेवा दिनेछ। दोस्रो, घोडाघोडी ताल क्षेत्रको समग्र विकासका लागि घोडाघोडी विकास समिति निर्माण गरिने र घोरीघोरा देवथान थारू नौतले मन्दिर निर्माणको स्तरोन्नति तथा निर्माण गरी देशभरिका थारूहरूको धार्मिक तथा सांस्कृतिक आस्थाको प्रसिद्ध तीर्थस्थलको रूपमा विकास गर्ने र धार्मिक पर्यटन उन्नयनका लागि थारू सङ्ग्रहालय यस क्षेत्रका सबै जात जातिको कला संस्कृति झल्किने गरी निर्माण गरिनेछ। थारू सङ्ग्रहालयभित्र सबै जात जातिको कलालाई संयुक्त रूपमा जोइन्ट गरिनेछ। औद्योगिक ग्राम स्थापना गरी कृषि उत्पादनमा आधारित उद्योगहरू सञ्चालनमा ल्याइनेछ। घोडाघोडी, भजनी र कैलालीमा पालिका स्तरीय रिङ रोड निर्माण गरी बजारको व्यवस्थापन र स्थानीय पालिकाहरूमा बस पार्क निर्माण तथा यातायातलाई सहज बनाइने छ। औद्योगिक क्षेत्रका लागि जग्गाको छुट्याइने काम सुरु गरिनेछ यो 5 वर्षभित्र। 3. कृषि किसान र सिँचाइको विकास। रानी जमरा, गुर्गी, टेढी बाँध लगायत सिँचाइ आयोजना सम्पन्न गरिनेछ। भूमिगत सिँचाइ र डिप बोरिङ कार्यक्रम विस्तार गरिनेछ। सहकारी मार्फत सामूहिक व्यवसायिक खेती, कृषि विद्युतको मिटर, आधुनिक कृषि उपकरणमा अनुदान, कृषि उपजको उचित मूल्य र कृषि उपज सङ्कलन केन्द्र स्थापना गरिनेछ। पहलमानपुरमा रहेको कोल्ड स्टोरलाई पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। डुबान तथा बाढी प्रभावित क्षेत्रमा किसान लक्षित वैकल्पिक कार्यक्रमहरू ल्याइनेछ। समयमै मलखाद र बिउ बिजनको आपूर्ति सुनिश्चित गर्ने प्रणालीको विकास गरिनेछ। सबै पालिकाहरूमा छाडा पशु चौपायाको उचित व्यवस्थापन गरिनेछ।
कैलाली भन्नुभयो, कैलाली।
मौरी पालन व्यवसाय र स्थानीय मह ब्रान्डिङमा प्रोत्साहन गरिनेछ। 4. बाढी नियन्त्रण, नदी नियन्त्रण र सुरक्षित बस्ती। मोहना, कान्द्रा, काँडा, पथरिया, घुरा, कटनी, डोडा लगायत नदी नियन्त्रण तथा तटबन्धन निर्माण गरिनेछ। डुबान क्षेत्रको दीर्घकालीन समाधान, पूर्व सूचना प्रणाली, जोखिम क्षेत्रको नक्साङ्कन र बाढी प्रभावित परिवारका लागि सुरक्षित आवास कार्यक्रमलाई अगाडि बढाइनेछ। यस क्षेत्रका सम्पूर्ण बस्तीहरूमा कुलानाला, सरसफाई तथा ढल निकासलाई अगाडि बढाइनेछ। सडक तथा भौतिक पूर्व हुलाकी सडकमा ठाउँ ठाउँमा पानी निकास गर्ने स्ल्याबहरू उचित स्तर उन्नति र कालोपत्रे र मुख्य राजमार्ग 4 लेनको निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। भजनी, सुखड, हँसुलिया, बडैपुर, हलौनाघाट, पहलमानपुर रिङ रोड स्तरोन्नति गर्ने र कालोपत्रे प्रोग्रामलाई अगाडि बढाइनेछ। डोके बजार, सिमली, निम्दी, साँडेपानी, बछुरिया, दीपनगर, गैँडाखेडा, रामपुर, शिखरझाला, भजनी थारू सङ्ग्रहालय जोड्ने सडकहरू स्तरोन्नति गर्ने, आवश्यक पुलहरू र कालोपत्रे गरिनेछ।
बिजुलिया पचमुडिया नालामा पक्की पुल, कुणी भुरुवा जोड्ने कान्द्रा नदीमा पक्की पुल, भन्सार रोड मोहना नदीमा पक्की पुल, सुर्मी नालामा पक्की पुल, बनदेवी जाने कटनी नदीमा पक्की पुल, घोडाघोडी 3 र 5 जोड्ने पक्की पुल, घोडाघोडी 5 र 11 जोड्ने पुल, दीपनगर डोडापाडी जोड्ने पुल, घोडाघोडी 9 र 10 जोड्ने पुल, घोडाघोडी 1 मा रिङ रोडमा पर्ने पक्की पुलहरू निर्माण गरिनेछ। शिवरत्नपुर, मोहनापारी, रामपुर, घुइयाफाटा, भजनी 8 र 3 जोड्ने लोहरपुर डोडापारी झोलुङ्गे पुल निर्माण गरिनेछ। प्रत्येक पालिकामा आधुनिक स्टेडियमहरूको विकास गर्ने र प्रत्येक वडाहरूमा सुविधायुक्त खेल मैदान निर्माण गरिनेछ। आवश्यक स्थानमा पक्की पुल निर्माण, ढल निकास, सडक बत्ती, सीसीटीभी व्यवस्था र बस पार्क निर्माण गरिनेछ। शिक्षा सुधार र सिप विकास। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि विद्यालयको नक्साङ्कन मर्जन गरी पर्याप्त दरबन्दी व्यवस्था गरिनेछ। पालिकाहरूमा प्राविधिक तथा सिपमूलक शिक्षाको विस्तार गरी सिपमूलक शिक्षाको पहुँचलाई विस्तार गरिनेछ। कैलाली गाउँपालिकामा उच्च शिक्षा प्रदायक क्याम्पसको स्थापना गर्ने साथै कृषि क्याम्पसको लागि जोड दिइनेछ। घोडाघोडी बहुमुखी क्याम्पसको क्षमता अभिवृद्धि गरी सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस वा मानित विश्वविद्यालयको रूपमा विकास गरिनेछ। सञ्चालनमा रहेका राष्ट्रिय कलेज, बुलबुले क्याम्पस, मोहन्याल क्याम्पसमा प्राविधिक धारको शिक्षा विस्तार गर्दै पूर्वाधार विकास र स्तरोन्नति गरिनेछ। समुदायले सञ्चालन गर्दै आएका क्याम्पसहरूलाई सामुदायिक सरकारी मोडलमा स्थानीय पालिकाको संरक्षकत्वमा सञ्चालनका लागि पहल गरिनेछ। जेहेन्दार, विपन्न, दलित, मुक्त कमैया, मुक्त कमलरी, द्वन्द्वपीडित सहित परिवारका बालबालिकालाई प्राविधिक तथा सामान्य उच्च शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयको शौचालयलाई सफा राख्न पहल गरिनेछ। स्वास्थ्य सेवा सुदृढीकरण। प्रत्येक पालिकामा सुविधा सम्पन्न 15 देखि 25 शय्याको अस्पताल निर्माण, स्थापना र स्तरोन्नतिलाई अगाडि बढाइनेछ। सबै वडामा आधारभूत स्वास्थ्य सेवा विस्तार र एम्बुलेन्स सेवा विस्तार गरिनेछ। थारू समुदायमा देखा परेको सिकलसेल रोगको निःशुल्क उपचार तथा समस्या समाधान हेतु स्वास्थ्य संस्थाहरूसँग हातेमालो गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाइनेछ। 5 लाखसम्मको स्वास्थ्य बीमा कार्यक्रमलाई तत्काल लागू गरिनेछ। स्वस्थ जीवनको लागि योग, जडीबुटी, स्थानीय उपचार प्रविधिको विकास प्रवर्धन गरिनेछ। खानेपानी 8मा खानेपानी, विद्युत र सञ्चार। सबै वडामा शुद्ध खानेपानीको पहुँच सुनिश्चितता गरिनेछ। खानेपानी आयोजना मर्मत तथा विस्तार गरिनेछ। विद्युत, सञ्चार तथा सेवा गुणस्तरीय बनाइनेछ। साथै महसुल दरलाई न्यूनतम कायम गर्न पहल गरिनेछ। पर्यटन, भाषा, कला, संस्कृति, वातावरण संरक्षण। घोडाघोडी क्षेत्रलाई पर्यटकको केन्द्रका रूपमा विकास गरिनेछ। चिडिया, नकरोड, कोइलै, पुरैना, लौकाभौका, वनदेवी, सप्तरङ्गी पार्क, स्मृति पार्क, मोहना नदीको डल्फिन संरक्षण स्थान, बुलबुले, सिमली, चुरेका विभिन्न क्षेत्रमा पर्यटकीय तथा पिकनिक मैत्री पूर्वाधारलाई विकास गरिनेछ। आसना बाबा, वनदेवी, हलौना, महाशक्ति, स्वरूपा, करमदेव बाबा मन्दिर, बरगढ बाबा, बुटका बाबा, घोरीघोरा, मोहन्याल, गौरादेवी, सीताकुवा, वनदेवी मन्दिर, कालीमाई मन्दिर लगायतका धार्मिक स्थल, देउथान, मरुवाहरू, धर्मशालाका साथै विभिन्न चर्च, मस्जिद र गुम्बाहरूको संरक्षण सम्वर्धन गरिनेछ। कान्द्रा नदी करिडोरको पर्यटकीय विकास गरिनेछ। घोडाघोडी धर्मशालाको स्तरोन्नति र सञ्चालन गरिनेछ। सरकारी, निजी क्षेत्र र विदेशका नेपालीहरूको पर्यटकीय पूर्वाधारमा लगानीलाई आकर्षित गरिनेछ। थारू भाषा, कला र संस्कृति संरक्षण गरिनेछ। होमस्टे प्रवर्धन तथा चुरे संरक्षण कार्यक्रमलाई सञ्चालन गरिनेछ। विद्यालयमा थारू भाषा शिक्षण प्रसारण गर्ने, थारू समुदायको भलमन्सा बडघरको जगेर्ना काम गर्ने काम गरिनेछ।
दिदीलाई पढ्न दिनु, पिताजीलाई पढ्न दिनु आधा। ठिक छ, ठिक छ, पढ्नु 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 के।
अब हो तपाईँले पढ्नु, अब एउटैले सकौँ। भाषा, कला, संस्कृति सम्बन्धी अनुसन्धान, सङ्ग्रहालय स्थापना र प्रकाशन गर्ने काम बढाइनेछ। युवा रोजगारी र उद्यमशीलता। 10. युवा उद्यमशीलता कोष स्थापना गरिनेछ। कृषिमा आधारित युवा उद्यम कार्यक्रम, व्यावसायिक खेती, माछा पालन, डेरी तथा पशुपालन युवा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाका लागि अनुभव अनुसारको व्यवसाय योजना निर्माणमा सहायता र विशेष सहुलियतमा उद्यम सञ्चालनका लागि सहयोग गरिनेछ। युवा रोजगार मेला, बेरोजगार युवाको तथ्याङ्क सङ्कलन, व्यवसाय परामर्श, रोजगार प्रदायक, निजी क्षेत्रसँग सहकार्यको आयोजना गरिनेछ। युवा रोजगार मेला आयोजना गरिनेछ। जस्तो हुन्छ नि कहिलेकाहीँ IT मेलाहरू गरिन्छ नि, त्यस्तो खालको मेलाहरू गरिनेछ। महिला उद्यमीका लागि विशेष अनुदान तथा तालिम सञ्चालन र घरमै आधारित साना उद्योग तथा आयमूलक कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। प्रत्येक पालिकामा डिजिटल सिकाइ केन्द्र स्थापना गर्न पहल गर्ने र युवालाई डिजिटल मार्केटिङ, अनलाइन रोजगार र तथा बजारको माग अनुसारको प्राविधिक र व्यावसायिक तालिम सञ्चालनको व्यवस्था गरिनेछ। जेनजी युवालाई लक्षित गरी 6-6 महिनामा सांसदसँग युवा संवाद कार्यक्रम सञ्चालन गरिनेछ। महिला 11 नम्बर, महिला, दलित, सुकुम्बासी, मुक्त कमैया, मुक्त कमल तथा पिछडिएको समुदाय, महिला सशक्तिकरण तथा आत्मनिर्भरता कार्यक्रम। महिलालाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सशक्त बनाउने उद्देश्यले सिपमूलक तालिम, स्वरोजगार कार्यक्रम तथा सहुलियत ऋणको व्यवस्था गरिनेछ। महिला उद्यमीलाई उत्पादन र बजार सहजीकरण गरिनेछ। प्रत्येक वडामा महिला स्वास्थ्य, प्रजनन स्वास्थ्य र सचेतना कार्यक्रम सुदृढ गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध महिलाका लागि कानुनी सहयोग र परामर्श सेवा विस्तार गरिनेछ। महिलालाई स्वयंसेविकालाई थप प्रभावकारी बनाइनेछ। महिलाको समस्यालाई सम्बोधन गर्न महिलासँग सांसद छलफल कार्यक्रम 6-6 महिनामा गरिनेछ। अल्पसंख्यक राज्य समुदायलाई बलियो र आत्मनिर्भर बनाउने काम गरिनेछ। दलित समुदायको लागि दलित समुदायको लागि सामाजिक तथा आर्थिक उत्थान, दलित समुदायका बालबालिकालाई शिक्षा र प्राविधिक तालिममा विशेष प्राथमिकता दिइनेछ। दलित बस्तीमा आधारभूत पूर्वाधार विकास, खानेपानी, सडक, सरसफाई र विद्युत विस्तारलाई प्राथमिकतामा राखिनेछ। परम्परागत पेसा र सिपलाई आधुनिक प्रविधि र बजारसँग जोडेर आय आर्जन बढाइनेछ। जातीय विभेद अन्त्यका लागि सचेतना र कडा कार्यक्रमहरू कडा कार्यान्वयन गरिनेछ। मुक्त कमैया, कमलरी तथा पुनर्स्थापना सशक्तिकरण कार्यक्रम। छुट हुन गएका मुक्त कमैयाको लागत सङ्कलनका लागि पहल गरिनेछ। मुक्त कमैया तथा कमलरी परिवारलाई सुरक्षित आवास, शिक्षा र रोजगारीको अवसर सुनिश्चित गरिनेछ। बालबालिकालाई निःशुल्क शिक्षा, छात्रवृत्ति र आवश्यक सहयोग प्रदान गरिनेछ। सामूहिक कृषि, पशुपालन तथा सहकारी मार्फत आयार्जनका कार्यक्रम अगाडि बढाइनेछ। अब अन्तिमतिर छौँ। सुकुम्बासी तथा भूमिहीनको व्यवस्थापन। वास्तविक सुकुम्बासीको पहिचान गरी भूमि व्यवस्थापन प्रक्रिया छिटो र पारदर्शी रूपमा अगाडि बढाइनेछ। सुरक्षित आवास, खानेपानी तथा आधारभूत सेवा उपलब्ध गराइनेछ। बाढी तथा जोखिम क्षेत्रमा बसोबास गरिरहेका परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापना गरिनेछ। बसोबाससँगै आय आर्जन र रोजगार कार्यक्रम जोडिनेछ। पिछडिएका समुदायको समावेशी बेसी विकास, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा पछाडि परेका समुदायलाई लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय भाषा, संस्कृति र पहिचानको संरक्षण गरिनेछ। युवालाई स्वदेशमै रोजगारी सिर्जना गरी विदेश पलायन घटाउने कार्यक्रम सञ्चालन गरिनेछ। राज्यका सेवा र अवसरमा समान पहुँचको सुनिश्चितता गरिनेछ। 12. सुशासन र पारदर्शिता। भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। जनताको गुनासो सुनवाई गर्न संयन्त्र स्थापना गरिनेछ। बजेट र योजना सार्वजनिक गर्ने व्यवस्था गरिनेछ। 2046 सालपछिका सार्वजनिक पद धारण गर्ने उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन सम्बन्धी कानुन बनाउन पहल गरिनेछ। अन्तिममा स्रोतको व्यवस्थापन। यी सबै विकास, निर्माण, सुधारका काम गर्न सरकारी, सहकारी, गैर सरकारी निजी क्षेत्र, अन्तर्राष्ट्रिय दात्री संस्थाको सहयोग र विदेश स्थित नेपालीहरूको पुँजीलाई आकर्षित गरिनेछ। सहकारीको माध्यमबाट छरिरहेको पुँजी एकीकृत गरिनेछ। स्थानीय र प्रदेश सरकारको क्षमता विकास गरी सरकारी आय वृद्धि गरिनेछ। उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र विकास गरिनेछ। शिक्षा, पर्यटन, कृषि, उद्योग, प्राकृतिक स्रोत, जडीबुटी, उद्योग धन्दाको माध्यमबाट सुदृढ अर्थतन्त्र विकास गर्दै पुँजीको निर्माणलाई प्रोत्साहन गरिनेछ। अन्तिम अपिल। समृद्ध, सुरक्षित र विकसित कैलाली क्षेत्र नम्बर 3 निर्माणका लागि विकास, स्थिरता र जिम्मेवार नेतृत्व आवश्यक छ। नेपाली कांग्रेसका प्रत्यक्ष उम्मेद्वार भीम बडुवाल र समानुपातिकका तर्फबाट उम्मेद्वार रिता कुमारी चौधरीलाई विजयी गराउन रुख चिन्हमा मतदान गरौँ। जय नेपाल। भीम बडुवाल, रिता कुमारी चौधरी।
जस्तो यी एजेन्डाहरू प्रस्तुत गरिरहँदा विगतलाई निहाल्ने हो भने यो क्षेत्रमा नेपाली कांग्रेसले लामो समयदेखि जित्न त छैन। तपाईँहरूले एजेन्डा जुन ल्याउनुभयो, यो चुनावमा तपाईँ प्रत्यक्षतर्फ नेपाली कांग्रेसको तर्फबाट रूप चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। जित्ने आधारहरू के के छन् नेपाली कांग्रेसको यो चुनावमा?
पहिलो कुरा त, पहिलो आधार त हाम्रो जनताको विश्वास हो। अहिले जनता परिवर्तनको पक्षमा छन्। जनताहरू धेरै निराश छन्। पुरानो नेतृत्वहरूले जसलाई आजसम्म संसदमा पुर्याए उनीहरूले, उहाँहरू कसैले पनि जनताको जीवनस्तरलाई माथि उकास्ने, उनीहरूको स्वाभिमानलाई माथि उठाउने र उनीहरूसँग हातेमालो गर्ने र उनीहरूको आत्मविश्वासलाई बढाउने काम कसै पनि नेतृत्वले गरेन। त्यस कारणले के हो भने जनता आजित भएका छन् र जनता आजित भएको हुनाले नेपाली कांग्रेसका प्रति उहाँहरूको भरोसा बढ्दै गएको छ। जनताको भरोसा नै हाम्रो मुख्य आधार हो।
यो जस्तो यहाँनिर एउटा तपाईँको अहिलेको वर्तमान सभापतिको शब्दलाई सापट्टि लिँदै मैले भने होइन, योभन्दा अगाडि अहिले तपाईँको जुन यो घोषणापत्र घोषणा भयो, यो सुन्दै गर्दा मलाई पनि के फिल भयो भने तपाईँ एउटा बजेट सुनाउँदै हुनुहुन्छ सांसदबाट होइन, जो अर्थमन्त्रीले सुनाउनुहुन्छ, बजेट भाषण गर्नुहुन्छ, त्यस्तै खालको लाग्यो। उहाँले एकचोटि भन्नुभएको थियो, मैले स्मरण गरेँ, यो अलि हावादारी बजेट आयो भन्ने खालको बोल्नु भएको थियो गगन थापाजीले। त्यस्तै कहीँ कहीँ अलि यो जनतामुखी अर्थात् त्यस्तो अलिअलि कहीँ कहीँ त्यो हावादारी जस्तो फिल भयो क्या मलाई। त्यो के छ यो साँच्चीकै यो तपाईँले घोषणा गरेका घोषणापत्रहरू कार्यान्वयन हुन्छ कि अहिले निर्वाचनको मुखमा यो यसो जनतालाई दिउँ न भन्ने खालको हो कि के हो, यसमा अलि स्पष्ट पार्दैन।
पहिलो कुरा त संसद बन्ने भनेको कानुन बनाउने हो। कानुन के को लागि बनाउने हो? जनताको हितको लागि बनाउने हो। तल्लो वर्ग, भुइँ वर्ग, निम्न वर्ग, दलित वर्ग, जनजाति वर्ग, थारू समुदाय जो पिछडिएको राजी वर्ग, यी सबैलाई यो देशको सबैको समान हैसियत बनाउने गरी हामीले कानुन बनाउने हो। उनीहरूको स्वाभिमान र हितको रक्षाको लागि कानुन बनाउन जाने हो। त्यो सँगसँगै हाम्रो दायित्व अर्को पनि छ, जनतालाई आर्थिक समृद्धिमा कसरी डोर्याउने। आर्थिक समृद्धिका लागि हामीले काम गर्नु पर्ने जरुरी छ। त्यसका लागि हामी काम गर्छौँ सरकारसँग हातेमालो गरेर। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग बजेट विनियोजनका लागि हाम्रो पहल कदमी हुन्छ। हामी त्यसका लागि धेरै मेहनत गर्छौँ र त्यो मेहनत अन्तर्गत जो जो बुँदा हामीले यहाँ तपाईँहरूको पेश गरेका छौँ, यी विधामा बजेट विनियोजन गर्ने दायित्व पनि हामी लिँदैछौँ। यो कुरालाई कुनैले पनि यसलाई हावादारी भनिरहनु पर्ने जरुरी छैन, किनभने जनताको समृद्धि नै हाम्रो मुख्य लक्ष्य हो। जनताको समृद्धि मुख्य लक्ष्य भएको हुनाले संसदमा कानुन बनाउने, बेस्ट कानुन बनाउने, जनताको हितमा कानुन बनाउने, तल्लो वर्गको पक्षमा कानुन बनाउने हुँदा हुँदै पनि जनताका लागि आर्थिक ढोका खोल्ने, समृद्धिको ढोका खोल्ने, त्यो ढोका खोल्नका लागि त के हुन्छ, यी विकासहरू गर्नै पर्ने हुन्छ। त्यसका लागि हाम्रो 5 वर्ष यो हाम्रो मेनिफेस्टो हो। यसलाई हाम्रो आधार स्तम्भ, यसलाई ऐना हो। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यी जति पनि मुद्दाहरू छन् यसैमा आधारित रहेर हामी हाम्रो 5 वर्ष कार्यकाल बिताउँछौँ।
यसैमा अर्को एउटा गोल्ड त्यो चिस्यानको कुरा गर्नुभयो होइन, त्यसलाई चाहिँ हामीले स्तर उन्नति र त्यसलाई सञ्चालनको केही खाका ल्याउँछ भन्नुभयो। नितान्त त्यो निजी क्षेत्रले अहिले चलाइरहेको हो, त्यसको स्पष्ट खाका के हो त? त्यो तपाईँहरूले निजी क्षेत्रसँग यो सरकारी बनाउनको लागि खरिद गर्ने कि अर्थात् त्यसलाई कसरी त्यसलाई अनुदानका कुराहरू दिएर चलाउने, त्यसको स्पष्ट खाका के हो?
अब पहिलो कुरा त अब हामी संसदमा गइसकेपछि हामी र उहाँहरूका बीचमा बसेर एउटा कोअर्डिनेसन हुन्छ, कोअपरेसन हुन्छ, डायलग हुन्छ, छलफल हुन्छ। उहाँहरू जीर्ण बन्दै जानु भएको छ भने यसलाई मर्न दिनु भएन। कसरी यसलाई बचाउने उपाय के हो त भन्दाखेरि जनता र प्राइभेट कम्पनीका बीचमा बसेर हामी के गर्छौँ, नेगोसिएट गर्छौँ, छलफल गर्छौँ, वार्ता गर्छौँ, तर त्यो संस्थालाई मर्न दिनु हुँदैन भन्ने हाम्रो अभिप्राय हो। किन हो भन्दाखेरि यो ठाउँमा 80-90% किसानहरू छन्। किसानहरूको उत्पादन स्टोर हुनुपर्छ। उहाँहरूले 6 महिना 8 महिना राख्न पाउनुभयो भने सस्तो रेटमा उहाँहरूले बजार खोज्नुहुन्छ। बजार खोज्नका लागि हामीले सहजीकरणका लागि त्यो कोल्ड स्टोरको कुरा गरेका हौँ। आफ्नो उत्पादन चाहिँ सुरक्षितसम्म राख्न पाउन्, त्यसका लागि अहिले भइरहेको त्यो हाम्रो प्रपर्टी हो, त्यो हाम्रो पुँजी हो। त्यो पुँजीलाई बचायौँ भने किसानहरूको पनि हित हुन्छ भन्ने हाम्रो लक्ष्य हो।
एउटा क्वेसन मेरो है, एकछिन है। जस्तो अहिलेको निर्वाचन भनेको विशेष परिस्थितिवश हुन थालेको निर्वाचन हो र यो चाहिँ निर्वाचन गराउनका लागि मुख्य एउटा चाहिँ घटना नै नेपालमा भयो, जुन चाहिँ जेनजी आन्दोलन होइन। जेनजी आन्दोलनको म्यान्डेट सुशासन, भ्रष्टाचार विरुद्धको आन्दोलन थियो र त्यसलाई नै स्थापित गर्नका लागि त्यसैलाई टेकेर अहिलेको चाहिँ निर्वाचन हुँदैछ। भने पछाडि यहाँले अहिले जति पनि आफ्ना एजेन्डाहरू, प्रस्तावहरू ल्याउनु भयो, यो चाहिँ अलिकति अब हुन त जनताहरू विकासै चाहन्छ, तपाईँहरू भोट माग्न जाँदाखेरि होइन के छ भनेर विकासै चाहन्छ, तर तपाईँहरूको भूमिका त एउटा नीतिगत रूपमा एउटा चाहिँ देशमा सुशासन कायम गर्नलाई, भ्रष्टाचार निवारण गर्नलाई तपाईँहरू जस्तो जुन चाहिँ अहिलेसम्म संसदमा नपुग्नु भएका व्यक्तिहरूको भूमिका चाहिँ देखिन्छ। त्यो खालको दृष्टिकोणबाट हेर्दाखेरि कानुन निर्माणको कुराहरू गर्दाखेरि आज मात्र एउटा रिपोर्ट आएछ, 2072 सालको संविधान आइसके पछाडि 1130वटा कानुन बनिसकेको छ। त्यो भएको हुनाले त्यसलाई कार्यान्वयन गर्ने पक्ष एउटा महत्त्वपूर्ण त्यो छ। भनेपछि यहाँको भूमिका चाहिँ यहाँनिर यो उसमा चाहिँ देखिएन कि सुशासन र भ्रष्टाचार निवारणमा चाहिँ के हुन सक्छ त मेरो भूमिका भन्ने खालको कुराहरू क्लियरिफाई चाहिँ त्यहाँ नभएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। यहाँको भूमिका के हुन सक्छ?
तपाईँले यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 12 मा सुशासन र पारदर्शिता भन्ने जो विषय छ, यसमा चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ, जनताको गुनासो सुनाइ गर्न संयन्त्र स्थापना गरिनेछ, बजेट र योजना सार्वजनिक व्यवस्थापन गरिनेछ, 46 सालपछिका सार्वजनिक पद धारण गर्ने उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन सम्बन्धी कानुन बनाउन पहल गरिनेछ। यो नै हाम्रो मुख्य एजेन्डा हो। अब यही विषयलाई लिएर हामी के गर्छौँ, सानातिना कानुन बनाउनका लागि सुशासनका विषयमा हामी काम गर्छौँ। तर मुख्य लक्ष्य हाम्रो यो हो, किनभने भ्रष्टाचारको विरुद्धमा कठोर कानुन नबनाएसम्म यो देश समृद्धिको बाटोमा जाँदैन सक्दैन भन्ने कुराको कठोर आत्मविश्वास हामीमा छ।
पुराना दलहरूलाई चुनौती छ अहिले होइन, जस्तो नयाँ दलहरूले चुनौती दिइरहेको समयमा पुराना दलहरूले लामो समयदेखि नेतृत्व गरे भनेर एक किसिमको जनमानसमा सन्देश छ, यसमा कसरी चिर्नुहुन्छ तपाईँहरूले भरम?
अब पुराना दलहरूले के गरे कसो गरे भन्दा पनि नेपाली कांग्रेस अहिले नयाँ परिमार्जित भएर आइसक्यो, नयाँ समयको माग सुहाउँदो भएर आएको छ। नेपाली कांग्रेसका श्रद्धेय सभापति गगन कुमार थापा पनि आजको डेटमा सबैभन्दा चमत्कारिक र क्रान्तिकारी व्यक्तित्व हुनुहुन्छ। उहाँले सुधारका निम्ति यो 18 वर्षदेखि लगातार संसदमा सबैभन्दा बढी कानुन बनाउनलाई, यो देशलाई कानुनले मात्र राज गर्न सकिन्छ, विधिले मात्र शासन गर्न सकिन्छ भन्ने कुराको सबभन्दा ठुलो अगुवाईकर्ता का रूपमा गगन थापाको नेतृत्व नेपाली कांग्रेसका पार्टी सभापतिका रूपमा विकसित भइसकेको छ। अब अन्य मान्छेहरूले भनेका जति पनि एक्सपेक्टेसन छन् ती एक्सपेक्टेसनहरू हाम्रो पार्टी सभापति मार्फत पुरा हुन्छ र नेपाली कांग्रेसले नै यो पुरा गर्छ भन्ने हामीलाई विश्वास छ।
एउटा प्रश्न चाहिँ हरेक चुनावमा नेताहरूले आफ्ना एजेन्डाहरू, राम्रा एजेन्डाहरू बनाउँछन्, तर त्यो एजेन्डाहरू कार्यान्वयन हुँदैन भन्ने आम जनतामा चाहिँ त्यो भान भएको छ। एजेन्डाहरू चाहिँ राम्रो राम्रो बनाउने, कार्यान्वयन नगर्ने भन्ने छ। अब तपाईँको सवाल हो, तपाईँ क्षेत्र नम्बर 3 बाट तपाईँ उम्मेदवार भइसकेपछि तपाईँ त्यो कार्यान्वयनमा कतिको तपाईँ त्यसमा जानुहुन्छ?
पहिलो कुरा त कार्यान्वयन भनेको नैतिकता हो, इमान्दारिता हो र जनताको माझमा घर दैलो छ नि नछोड्ने कुरा हाम्रो मूल्य उद्देश्य हो। जस्तो मैले तपाईँले हेर्नु भएको छ, यसमा कहीँ पनि यति बजेट विनियोजन गर्नेछ भनेको छु छैन, यो गरिनेछ। राजनीति गर्ने भनेको त गर्नकै निम्ति हो नि, परिवर्तन गर्नका निम्ति हो, समृद्धि देश बनाउनका निम्ति हो। बजेट मैले यति गर्नेछ भनेर भनेको छैन। किन भनेको छैन त भने त्यो काम सरकारको हो, त्यो काम स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको। तर ती सरकारलाई डिक्टेट गर्ने, निर्देशन गर्ने, ती सरकारलाई सही ठाउँमा जवाबदेहिता बनाउने काम हामी संसदहरूको हो। त्यस कारणले के हो भने हामीले यो हाम्रो अहिले ऐना हो, यो हाम्रो एजेन्डा हो। यिनै बुँदाहरूमा 5 वर्ष बसेर हामी हिजोका संसदहरूले गरेका गल्तीहरू छन्। म तपाईँलाई भनौँ, कुनै कुनै ठाउँमा मैले यस्तो पाएँ, 3 वर्षदेखि संसद फर्केर त्यो ठाउँमा गएको छैन एउटा वडामा। हिजोका संसदहरू संसदमा टिकट लिएर चुनाव लिएर जितिसकेपछि 3 वर्ष भइसक्यो, त्यो 26वटा वडामध्ये कुनै कुनै वडा यस्ता छन् जहाँ 8-10वटा वडामा संसदले पाइलो टेकेका छैन। त्यो जुन पाइलो नटेक्ने, जनताका गुनासा नसुन्ने, जनताको घर आँगनमा नजाने, जनताको आँसु नपुस्ने कुराको जुन पुरानो इतिहास छ अहिलेसम्म बनेका सांसदहरूको, त्यसैलाई भत्काउनका लागि हामी आएका हौँ। त्यसैलाई हामीले चिर्ने
जस्तो अर्को उम्मेदवार पनि हुनुहुन्छ रिताजी, अब मैले पाएको जानकारी अनुसार समानुपातिकको शीर्ष सूचीमा पनि छ उहाँको नाम।
हो।
के छ उहाँको, के भनाइ छ कि यो चुनावी?
मलाई सोध्नु पर्यो।
अब हाम्रो खास भनाइ त अब हामी पहिलो कुरा त सम्पूर्ण मतदाता साथीहरूलाई हामीलाई भोट हालेर प्रत्यक्षतर्फ र समानुपातिकतर्फ चाहिँ भोट हालिदिन हुन हामी अनुरोध गर्न चाहन्छौँ सबैलाई। र दोस्रो कुरा अब हामीले आफ्नो जिम्मेवारी पाइसके पश्चात संसदमा गएर उठाउने कुराहरू, हाम्रा यी एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। यी एजेन्डाहरूमा पनि हामी एकदमै दत्तचित्त भएर लाग्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु। र मेरो खास गरी समानुपातिक को महिला क्लस्टरमा थारू कोटाबाट दोस्रो नम्बरमा छ र यो एकदम सम्भावित लिस्टमा छ। यहाँका सम्पूर्ण अब यो चाहिँ देशभरिका मान्छेले यसमा भोट हाल्नेछन्। यो क्षेत्र नम्बर 3 मात्रै नभइकन देशभरिका भोटले नै यसलाई डिफाइन गर्नेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध छ र हामी निर्वाचित भएर गइसकेपछि कुनै पनि किसिमको चाहिँ आफ्नो जिम्मेवारीबाट पछि हट्ने छैनौँ, जनताको शिर निहुरान दिने छैनौँ, आफ्नो भरपूर्ण कोसिस प्रयास गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
पार्टी एक ढिक्का छ क्षेत्र नम्बर 3 मा।
एकदमै एक ढिक्क छ। म पार्टीको सभापति पनि हो, त्यस कारणले हामी सम्पूर्ण साथीहरू एकमुष्ट भएर लागेका छौँ। हाम्रो सम्पूर्ण संयन्त्रहरू खटेको छ। हाम्रो टोलदेखि लिएर हाम्रो चाहिँ नि क्षेत्रसम्म सम्पूर्ण साथीहरू लाग्नु भएको छ र हाम्रो जित सुनिश्चित छ भन्ने हामीलाई लागेको छ।
जस्तो तपाईँ चौधरी समुदायबाटै हुनुहुन्छ होइन नेपाली कङ्ग्रेसमा, तर चौधरी समुदायले नपत्याउने स्थिति छ, के हो खास यसको बारेमा जानकारी गराइदिनुहोस्।
छैन, अब यो हिजोको कुराहरूलाई पनि हजुरहरूले गर्नुभयो होला, तर अब यो सङ्गठनले गर्ने हो। हाम्रो सङ्गठन भनेको टोलसम्म छ, त्यसैले सबै टोलहरूमा हाम्रो जातीय आधारमा पनि सम्पूर्ण भनौँ न सबै क्लस्टरका साथीहरू सङ्गठनमा आबद्ध हुनुहुन्छ र आफ्नो आफ्नो ठाउँमा उहाँहरूले पहल गर्नुभएको छ। यसमा जातीय कुराहरू केही पनि छैन। काङ्ग्रेसले कहिले पनि जातीय कुराहरू गर्दैन। हामीले सम्पूर्ण जनताको हितमा काम गर्ने हो र जस्तै जातीय हिसाबहरू पछाडि परेका छन् भने उहाँहरूको आवाजलाई बुलन्द गर्नको लागि पनि नेपाली कांग्रेस पार्टी सदैव चाहिँ अगाडि रहनेछ भन्ने कुरा म राख्न चाहन्छु।
ल ठिक छ, धन्यवाद।
धन्यवाद, धन्यवाद है, विजयको शुभकामना तपाईँहरूलाई।
Thank you.
दाइलाई एउटा प्रश्न छ मेरो।
2081 को असारतिर हो, तपाईँहरूले समृद्ध घोडाघोडीका लागि हामी प्रयास गर्छौँ भनेर एउटा चाहिँ नानादेखि छानासम्मको अभियान लिएर तपाईँहरू यसरी नै परिवर्तनका लागि युवा अभियान मार्फत तपाईँले करिब 16वटा योजनाहरू सार्वजनिक गर्नुभएको थियो।
हो हो हो
यो चाहिँ ठिक भयो।
अनि त्यो योजना चाहिँ तपाईँको यो घोषणापत्र पनि ठ्याक्कै सबै समेटिएको जस्तो मैले फिल गरेँ।
हो
अब त्यो एक वर्षभन्दा क्रस भइसकेको अवस्था छ।
हजुर।
काम गर्ने मान्छेलाई एउटा पद मात्रै चाहिन्थ्यो अथवा आफ्नो ठाउँबाट पनि काम गर्न सकिन्थ्यो भन्ने कुरा हो। अब त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ, कतिको चाहिँ यहाँहरूले त्यसको प्रभावकारिता देखाइदिनु भएको छ, त्यस विषयमा अलिकति केही भनिदिनु न।
अब खास गरेर तपाईँले भनेको कुरा सही हो। हामीले 16वटा योजना अगाडि सारेका थियौँ, त्यो मध्ये अधिकांश योजना यो भित्र समेटिएको छ र त्यो मध्ये एउटा रिङ रोड, घोडाघोडी नगरपालिकाको रिङ रोड पनि थियो। रिङ रोड तपाईँलाई थाहा छ, हामीले रिङ रोड राष्ट्रिय योजनाबाट स्वीकृति भएर अहिले बन्यो, बजेट विनियोजन पनि भइसकेको छ। त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको यो स्थानीय निर्वाचन जो तपाईँको हाम्रो हामीले वडाहरू जित्यौँ, त्यसपछि हामीले अगाडि सारेका थियौँ नगर रिङ रोडको कन्सेप्ट, त्यो चाहिँ अगाडि बढिसकेको छ। अब त्यो नगर रिङ रोडमा प्रत्येक वर्ष हामी संसद भयौँ, यहाँ यो ठाउँलाई माया गर्ने मान्छे भयो भने प्रत्येक वर्ष बजेट चाहिँ बढी आउन सक्छ। अहिले कम आएको छ। अब के गर्छौँ हामी यसलाई, हामी संसदमा गयौँ भने यसलाई बढीभन्दा बढी बजेटको विनियोजन गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। अरू कुराहरू छन् जुन तपाईँका अन्य थुप्रै विधेयकहरू छन्, यी विषयलाई हामीले हिजो जनताका माझमा पुर्यायौँ, तपाईँहरूसँग आशा राख्यौँ, हाम्रा लक्ष्य यी हुन्, यो ठाउँ भयो, यी काम भयो गर्न सक्यौँ भने यो ठाउँको विकास हुन्छ भन्यौँ हामीले। तर यसका लागि बोल्ने हामीले जनताको प्लेटफर्म बाहेक त कहीँ भएन। अहिले संयोगवश हामीलाई के भयो, पार्टीले पत्याएर र संसदका लागि अगाडि सारेको छ, सङ्घीय संसद प्रत्यक्षमा र समानुपातिकमा रिता चौधरीज्यूलाई सारेको छ। र अब हाम्रो जुन हिजो हामीले 16वटा बुँदा घोडाघोडीका लागि मात्रै सार्यौँ, अब हाम्रो दायित्व कहाँ पुग्यो, कैलाली गाउँपालिकाका लागि पनि गर्नुपर्ने भयो। कैलाली गाउँपालिकामा पनि त्यस्तै, कैलाली गाउँपालिका त्यस्तै गरेर भजनी नगरपालिकाका लागि पनि हामीले गर्नुपर्ने भयो। यी तिनटै पालिकाको दायित्व काँधमा, जिम्मेवारी हाम्रा काँधमा आइपुग्यो। त्यसकारणले के हो भने तिनटै पालिकाका विशेष विशेष मुद्दाहरूलाई राखेर, विकासका मुद्दालाई राखेर अब दायित्व बोकेर, जिम्मेवारी बोकेर हामी संसदमा हाम्रा आवाजहरू घन्काउँछौँ, हाम्रा योजनाहरू अगाडि सारेका छौँ। तिनलाई हामी 5 वर्षभित्र, करिब करिब 5 वर्षभित्र यसमा हामी सिरियसली काम गऱ्यौँ भने अधिकांश योजनाहरू सफल हुन्छ भन्ने हाम्रो विश्वास छ।
अब इतिहासमा पहिलो पटक यो घोडाघोडी क्षेत्रले चाहिँ उम्मेदवारी पाएको छ। योभन्दा अगाडि चाहिँ बाहिरबाट आएका उम्मेदवारहरूलाई अथवा अर्को क्षेत्रबाट आएकालाई अथवा क खबाट आएकाहरूलाई स्वीकारेर अगाडि बढ्नुपर्ने अवस्था थियो। घोडाघोडीले पहिलोपटक उम्मेदवारी पाउँदै गर्दा यहाँको जनभावना के छ, के बुझ्नु भएको छ, मतदाताहरूसँग के भन्छन्?
अब पहिलो कुरा त के हो भने घोडाघोडीका जनताहरू सबै जनता, खास गरेर यहाँ 54,000 भन्दा बढी भोटर हुनुहुन्छ, 1 लाखभन्दा बढी जनसङ्ख्या छ, उहाँहरूमा गजबको उत्साह भएको छ। अहिले उहाँहरूमा एकदमै खुसीको माहौल छ। उहाँहरू सबैले यो घोडाघोडी नगरपालिकाले आजसम्म यो पृथ्वी बनेबाट कोही पनि राष्ट्रिय रूपमा संसद प्राप्त गर्न सकेन र यो नसकेको हुनाले हामीसँग प्रचुर सम्भावना हुँदाहुँदै पनि हाम्रो घोडाघोडी क्षेत्र के भयो, ब्याक भयो, ब्याकवर्डमा गयो, यो पिछडियो। त्यसकारणले के हो भने घोडाघोडी क्षेत्रले सौभाग्यवश रूपमा अहिले महिला र पुरुष, थारू र पहाडी दुईटै क्लस्टरबाट, महिलाबाट हाम्रो रिता चौधरीज्यू हुनुहुन्छ। तपाईँलाई थाहा छ यो संसार चल्ने भनेको नारी पुरुषले हो। उहाँ नारीको प्रतिनिधित्वका रूपमा हुनुहुन्छ, म पुरुषको रूपमा छु। जातीय क्लस्टरलाई पनि कुरा गर्ने हो भने म पहाडी समुदायलाई बिलोङ गर्छु, उहाँ थारू समुदायलाई गर्नुहुन्छ। दुइटै कुरा योभन्दा सुन्दर छ नि, योभन्दा सुन्दर डिसिजन अरू कुनै पार्टीले गरेको छैन। त्यसकारणले के हो भने घोडाघोडीका सबै जनतामा एउटा अत्यन्त ठुलो उत्साह छ र हामीबाट उहाँहरूले आशा गर्नुभएको छ। हामी जहाँ जहाँ जान्छौँ उहाँहरूमा धेरै खुसी देखिन्छ, सबैले हामीलाई आशीर्वाद दिइरहेको स्थिति छ।
थोरै मैले रोकेँ तपाईँलाई यहाँनिर। सबैभन्दा सुन्दर पछि हामी सबैभन्दा सुन्दर भनिरहँदा तपाईँहरूको पार्टीलाई एउटा आरोप के छ भने यो क्षेत्रगत कुरा गर्दै गर्दा तपाईँ पनि घोडाघोडीको प्रतिनिधित्व गर्नुहुन्छ, रिताजीले पनि घोडाघोडीको, उहाँ पलवानपुरको, तपाईँ सुखडको, कैलाली र भजनी क्षेत्रबाट तपाईँको पार्टीले प्रतिनिधित्व गरेन। एकजना तपाईँ घोडाघोडी हुँदै गर्दा अर्को कैलाली अथवा भजनी भइदिएको भए थप त्यसमा तपाईँले भने जस्तै सुन्दर हुन्थ्यो कि भन्ने तपाईँकै पार्टीभित्र आवाज त उठ्या छ नि त्यतापट्टि।
यसलाई यसरी लिउँ, हामी यो देशलाई नै बनाउला, यो सिङ्गो देशलाई संसारका अगाडि शिर ठाडो पार्ने गरी यो देशलाई अगाडि लैजाउँला, यो देशको समृद्धिका सबै ढोका खोलौँला भनेर लागेको राजनीतिमा। जबकि हामी अहिले क्षेत्र नम्बर 3 का लागि मात्रै काम गर्दैछौँ। आजको डेटमा क्षेत्र नम्बर 3 का सबै 2 लाखभन्दा बढी नागरिकको हक र हितको, सुरक्षाको र उहाँको विकासको सबैको हामी के गर्छौँ, जिम्मेवारी लिन्छौँ। यसका लागि घोडाघोडी भयो र घोडाघोडीको मात्रै विकास भयो भन्ने कुरा कैलाली र गाउँपालिकाका भजनीका नगरपालिकाका कुनै पनि जनतालाई हामीले त्यो अनुभूति हुन दिने छैनौँ। समान ढङ्गले हामी विकास गर्नेछौँ।
फेरि एउटा कुरा थप कुरा के, यो संयोग भयो, यो पार्टीले चाहेर पनि दिएको होइन, यो त के हो भने क्लस्टरको हिसाबले गयो। त्यसपछि ठ्याक्क अब मेरो सबै किसिमको आधार त्यहाँ प्रस्तुत भयो। म पार्टीको सभापति पनि, सङ्गठनसँग एकदम नजिक पनि, त्यो हिसाबले त्यहाँ चाहिँ के अरे एउटा छनौट गर्दै जाँदाखेरि चाहिँ संयोगवश हाम्रो नाम परेको हो।
बनेको।
यो यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
अर्को कुरा म यसमा इन्क्लुड गर्न चाहन्छु, तपाईँलाई थाहा छ 165वटा निर्वाचन क्षेत्रमध्ये हाम्रो पार्टीको नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति उहाँ मात्रै हो, रिता चौधरी। 165वटा निर्वाचन क्षेत्रमध्ये महिला ओन्ली वान क्षेत्रीय सभापति हो। त्यो पनि के हो, थारू समुदायको छोरी क्षेत्रीय सभापति चलाउनु भनेको यो कुरा सामान्य कुरा होइन, यो ठुलो आँटको कुरा हो, ठुलो हिम्मतको कुरा हो भनेर सायद मलाई लाग्छ पार्टीले सम्मान गर्यो होला। हामीले यसलाई यसरी लिनुपर्छ।
तपाईँहरू चाहिँ एउटा युवा भइरहँदा घोडाघोडीका सबै वडा नगरपालिका ध्वस्त भएको छ र तपाईँहरूको जेनजीसँग कस्तो सहकार्य छ?
हामी चाहिँ के कुरा राख्न चाहन्छौँ भने सार्वजनिक सम्पत्तिको नष्ट गर्नु कुनै हालतमा पनि राम्रो कुरा होइन। सार्वजनिक सम्पत्तिले कुनै पनि अपराध गरेको हुँदैन। त्यसकारणले के हो भने सार्वजनिक सम्पत्तिको नष्ट गर्ने कुरा हिजो राम्रो थिएन, त्यो जे कुरा भइसक्यो भइसक्यो। अब चाहिँ के हो भने हामीले भविष्यका दिनमा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, खराब मान्छेलाई कानुनी कटघरामा ल्याउने र बदमासीलाई सजाय गर्ने कामलाई विकसित गर्नुपर्छ। तर जेनजी पुस्ता भनेको यो देशको भविष्य हो र भविष्यलाई बिग्रिनबाट हामीले जोगाउनुपर्छ। त्यति कुरा हो।
धन्यवाद।
हजुर, एकचोटि यो।